सारा हृदयले सेवा गर्छु प्रभु, सारा हृदयले धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवन भन्दा श्रेष्ठ। हात उचाल्छु, उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवन भन्दा श्रेष्ठ।
हात
साँच्चै प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ। तपाईँ।
यो गएको हप्तामा आइतबार हामी मङ्गलबारतिर इन्डियातिर गएका थियौँ। दिल्लीमा हाम्रो सम्मेलन थियो सङ्गतिमा। अनि त्यहाँ गइसकेपछि एउटा हाम्रो चाहिँ त्यहाँ 2000 3000, अनि त्यो जुन ठाउँमा सङ्गति हुन्थ्यो त्योभन्दा दिदीबहिनी सङ्गतिको लागि चाहिँ 1 किलोमिटर जस्तो टाढा थियो, गाडीहरू कुर्नुपर्ने। त्यसमा पनि सुरुमा बुढोपाकोहरूलाई गाडीमा लैजानु भयो, धेरै भएको हुनाले धेरैचोटि बस गाडी चाहिँ आउने जाने अपडाउन गरिरहेको थियो। सुरुमा बुढापाका अनि बच्चा बच्ची भएको अनि आमाहरूलाई लगेर जानुभयो। अनि मैले चाहिँ अनि भने परमेश्वरसँग, प्रभु अब त्यहाँ मलाई अलिकति मेरो घाँटी पनि उ भयो, अलिक सन्चो नहोला जस्तो, अस्तिबाट अलिक गाह्रो भएको छ, बोल्न गाह्रो भइरहेको छ, परमेश्वरको महिमा होस् यो कुराले पनि है। अनि त्यसपछि मैले परमेश्वरलाई भने, प्रभु अब गएर लास्टमा होला बस्ने, अन्तिममा बस्दा अलि हल्ला हुन्छ होइन, भने जसरी सुन्न पाइन्न प्रभुज्यू, अनि ठिकै छ जहाँबाट भए पनि तपाईँको वचन सुन्ने हो, अगाडि बस्न पाए त राम्रै हुन्थ्यो भनेर मनमा नै मैले भनिरहेको थिएँ। हाम्रो भगवती आमा पनि जानुभयो कारमा, उहाँहरू अगाडि जानुभयो र म चाहिँ हामी चाहिँ बच्चा बच्ची नभएको जवान जस्तोलाई चाहिँ लास्टमा गयौँ। अनि चिया सिया पनि मैले आधा खाएर प्रभु क्षमा गर्नुहोस् भनेर डस्टबिनमा हालेँ। ढिलो भयो मलाई, भित्र आराधना सुरु भइसकेको रहेछ, मान्छे ठुलो सङ्ख्यामा हुनुहुन्थ्यो। अनि त्यहाँको भोलिन्टियरले मलाई च्याप्प समातेर अगाडि लगेर त्यो पुलपिटको अगाडि लगेर राखिदिनु भयो। अनि अरूलाई कुर्सीमा एडजस्ट गर्नुभयो, म भुइँमा बसेँ। अनि परमेश्वरलाई महिमा भएको होस्। मैले अनि युट्युबमा उहाँको वचन एकदमै आशिषमय लाग्थ्यो। अनि उहाँ चाहिँ आउनुभएको रहेछ वचन दिनलाई त्यो सङ्गतिमा। अनि म झन् धेरै आशिषित भएँ। उहाँलाई मैले युट्युबमा उसमा मात्रै देख्थेँ, तर आज मलाई प्रत्यक्ष उहाँको वचन सुन्नलाई अगाडि परमेश्वरले यसरी ल्याउनु भयो। परमेश्वरले साँच्चै नै जब हामी उहाँलाई खोज्छौँ, जब हामी तृष्णा गर्छौँ नि, अनि परमेश्वरले त्यो कुराहरूलाई पनि पुरा गर्नुहुन्छ। अनि त्यहाँनिर एकदमै असल वचन। त्यसपछि अनि एउटा गवाई, एउटालाई मात्रै त्यहाँ गवाईको मौका थियो। अनि म त्यो गवाई हजुरहरूको माझमा पनि उत्साहको लागि सेयर गर्न चाहन्छु। अनि त्यहाँनिर एकजना उहाँ लगभग 32-33 वर्षको एकजना, अनि उहाँले चाहिँ रुँदै रुँदै त्यहाँनिर गवाई दिँदै हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ सुरुमा अनि आमा बिरामी हुनुहुँदो रहेछ। आमा बिरामी हुनु भइसकेपछि अनि आमा बिरामी भएपछि कसैले बाहिरबाट सुनाइदिए, विश्वास गरेपछि सन्चो हुन्छ, चर्चमा लैजाऊ। अनि उहाँको त्यो त्यतिखेर उहाँ अलिकति सानो हुनुहुन्थ्यो त्यो बेलामा। अनि अलिकति समाजमा अलिकति सबैले उहाँहरूलाई चाहिँ अलिक सानो स्तरमा राखेको त्यस्तो परिवार हुनुहुँदो रहेछ कि उहाँहरू अलिक कमजोर आर्थिक अवस्था भएको। त्यस्तो हुँदै गर्दाखेरि अनि उहाँले चाहिँ आमालाई चर्चमा लगेर जानुभएछ। अनि सन्चो हुनुभयो आमा पनि। अनि त्यसपछि त्यो गाउँमा 2 घर 3 घर मात्रै विश्वासी हुनुहुँदो रहेछ। अनि गाउँकोले के गरेछन् भन्दा, अनि त्यति बेलामा धेरै गाह्रो थियो, लगभग त्यो चाहिँ 15-20 वर्ष अगाडिको कुरा उहाँले गवाई दिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो गाउँको मान्छेहरूले अनि उहाँले चाहिँ ढोलक पनि बजाउनु हुँदो रहेछ त्यो लेडिजले, अनि बजाउनु हुँदो रहेछ। अनि त्यहाँ गाउँका मान्छेहरूले चाहिँ सबै त्यो विश्वास गरेको परिवारलाई थुत्दै ल्याउँदै गर्नुभएछ, एउटा मासमा लिएर आउनुभएछ। तिमीहरूले यो इसाई धर्म छोड्छौ कि तिमीहरू मर्छौ कि तिमीहरू के गर्छौ भन भनेर उहाँहरूलाई बिचमा राखेर अनि सोद्धाखेरि त्यहाँको जुन परिवार थियो विश्वासी त्यो सबै म मर्न सक्दिनँ, म गाउँ छोड्न सक्दिनँ, अनि म बरु येशू ख्रीष्टलाई छोड्न सक्छु भनेर त्यहाँनिर अनि उहाँहरूले भन्नुभयो अरे। उहाँहरूलाई गाउँलेले के गरिदिए, छोडिदिए। अनि को रहनुभयो? अनि वहीँ जुन एकजना त्यो केटी हुनुहुन्थ्यो, त्यति बेलामा केटी नै हुनुहुन्थ्यो होइन, उहाँ र उहाँको आमा रहनुभयो दुईजना। अनि उहाँले के गर्नुभयो भन्दा, तपाईँहरूले हामीलाई मार्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, हामी हाम्रो मुक्तिदाता अनि उद्धारकर्ता हामीलाई दिनुहुने, शरीरमा पनि चङ्गाइ दिनुहुने परमेश्वरलाई चाहिँ हामी कहिल्यै पनि त्याग्न सक्दैनौँ, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् भनेर अठोट लिनुभएछ। त्यसपछि गाउँलेहरू मिलेर अनि उहाँहरूलाई त्यसो भए यसको आमालाई उता जलाइदिने भनेर उहाँको आमालाई चाहिँ उता लगेछ अरे। आमा अगाडि अगाडि दौडिँदै हुनुहुन्थ्यो। त्यसपछि अनि उहाँलाई यस्तो आवाज आयो गरे, त्यो सायद उहाँ दिदी नै हुनुहुन्छ होला, उहाँ दिदीलाई यस्तो आवाज आयो गरे कि त यो भिडबाट भाग भन्ने आवाज आएपछि उहाँ भिडलाई उछिनेर येशू प्रभु भनेर, पुसमाघको जाडो थियो त्यो समयमा, उहाँ इन्डियाकै हुनुहुन्छ। अनि उहाँ भाग्दै गर्दाखेरि गाउँलेहरू पछि लाए उहाँलाई अब भेटाएको भए मार्नुहुन्थ्यो, गाउँ निकाला गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, भाग्नुभयो। अनि उहाँ थाक्नुभयो, भागेर थाकेपछि एउटा बुट्टा, ठुलो बुट्टा, हाम्रो चर्चमा एउटा भेल्लरको बिरुवा छ नि, त्यत्रै बुट्टाको तल बसेर उहाँ घोडा टेकेर प्रार्थना गर्न लाउनु भयो, प्रभु म कहाँसम्म भाग्ने, म भाग्न सक्दिनँ, अब यस्तो अवस्थामा म कहाँ जाउँ, अब मेरो आमालाई कहाँ हो कहाँ लगेको छ, म यता छु, अनि मेरो आमालाई पनि जहाँ भए पनि तपाईँले सुरक्षा दिनु है प्रभु भनेर प्रार्थना गर्नुभएछ। अनि गाउँलेहरू अनि त्यही बुट्टा मुनि ओहोर दोहोर गर्दा पनि उहाँ त्यो गाउँलेले उहाँलाई त्यहाँनिर देख्न सकेन अरे के। अनि उहाँ चाहिँ त्यसपछि त्यो बुट्टाबाट माथि बुट्टामा चढ्नु भएछ, त्यही बुट्टा मुनि हुनुहुन्थ्यो, बुट्टामा चढ्नु भएछ। अनि उहाँ प्रार्थना गर्नुभएछ, प्रभु म तपाईँलाई कुनै हालतमा पनि छोड्दिनँ, म तपाईँलाई त्याग्न सक्दिनँ, चाहे मलाई मर्न किन नपरोस्, म तपाईँलाई छोड्दिनँ भनेर रुँदै रुँदै जाडोमा कठ्याङ्ग्रिँदै एउटा एक सरो मात्रै कपडा थियो अरे उहाँको जिउमा, त्यसरी प्रार्थना गर्नुभएछ। अनि गाउँलेहरू सबै गए, कता कति गए। अनि त्यसपछि उहाँ फर्केर जानुभएछ आफ्नो मान्छेकोमा। अनि गइसकेपछि उहाँले थाहा पाउनुभएछ, मेरो आमालाई के भयो होला प्रभु, तिनीहरूले त्यस्तो कुरा गरेको थिए त्यहाँनिर जलाइदिने अब मारिदिने भन्ने कुरा गर्दै गर्दा उहाँ चाँडै विचलित हुनुभएछ। अनि त्यसपछि उहाँले थाहा पाउनुभयो, अनि आमालाई चाहिँ उहाँको आमालाई केही पनि तिनीहरूले गरेको रहन्छ त्यहाँनिर।
आमेन।
अनि उहाँको आमा चाहिँ जिउँदै हुनुहुँदो रहेछ। अनि त्यसपछि अनि उहाँले धेरै सङ्घर्ष गर्नुभयो शरीरमा, गाउँलेहरूसँग छिमेकसँग उहाँ अर्को ठाउँमा बसाइ सरेर जानुभयो त्यो ठाउँबाट। अनि त्यसपछि गाउँलेहरूले त्यहाँ पनि उहाँहरूलाई सताउन थाले, त्यहाँ पनि के भन्न थाले, उहाँ चाहिँ शरीरमा पनि अलि मोटो मोटो, अलि अस्वस्थ जस्तो, शरीरमा अपाङ्ग जस्तो हुन्छ नि, त्यस्तो हुनुहुन्थ्यो हेर्दाखेरि पनि। अनि उहाँ चाहिँ यति परमेश्वरमा यति झन् त्यो घटनापछि यति धेरै परमेश्वरले चलाउनु भयो उहाँलाई, यस्तीलाई कसले बिहा गर्ला होइन, यस्ती छेस् त तँलाई कसले बिहा गर्ला र भनेर उहाँलाई गाउँलेहरूले कस्तो कस्तोसम्म भन्नुभयो अरे भयो गरे। तर उहाँले के भनेर प्रार्थना गर्नुहुन्थ्यो, प्रभु तिनीहरू केही पनि जान्दैनन्, तपाईँलाई चिन्दा पनि चिन्दैनन्, त्यो नथाहा पाएर मलाई यस्तो भनेका छन्, तर म त तपाईँलाई चिन्छु, तर मेरो निम्ति योजना त तपाईँले बनाउनु भएको छ, तिनीहरूले जे भने पनि म सुन्दिनँ प्रभु, मेरो कुरा सुन्ने त तपाईँ हुनुहुन्छ, मेरो निम्ति कस्तोसँग बिहा गर्ने के गर्ने भन्ने कुरा त योजना तपाईँले बनाउनुहुन्छ भनेर उहाँले रुँदै रुँदै परमेश्वरसँग यस्तो भन्दै गर्दा परमेश्वरसँग मेरो जोडी प्रभु तपाईँको सेवा गर्ने व्यक्ति हुनुपर्छ, अनि तपाईँको आराधना गर्ने मान्छे मेरो जो तपाईँले बनाउनु भएको छ, मेरो निम्ति करङ तयार पार्नु भएको छ, त्यो व्यक्ति तपाईँको भजन गाउने, गीत गाउने, आराधना गर्ने व्यक्ति हुनुपर्छ भनेर उहाँले रुँदै रुँदै परमेश्वरसँग प्रार्थना गर्नुभएको थियो। अनि त्यसपछि त्यहाँ सम्मेलनमा हामीले हरेक ठाउँको मान्छेहरूलाई, व्यक्तिहरूलाई चाहिँ त्यहाँनिर भजन आराधना गर्ने मौका दिन्थ्यो। अनि मैले त्यो मौका पनि पाएँ। अनि उहाँले त्यहाँनिर भन्दै हुनुहुन्थ्यो, एकजनाले चाहिँ एकदम राम्रोसँग परमेश्वरको अनि महिमा गर्दै हुनुहुन्थ्यो, अनि एकदम राम्रो स्वर गला कण्ठ परमेश्वरले दिनुभएको रहेछ एकजना व्यक्ति। अनि उहाँ चाहिँ उहाँको श्रीमान हुनुहुँदो रहेछ के। अनि त्यहाँ गएर भन्दै हुनुहुन्थ्यो, मेरो श्रीमान मैले प्रार्थना गरेको जस्तै गरी श्रीमान दिनुभयो। र त्यो गाउँमा अनि कसैको पनि त्यति धुमधामले बिहा भएको थिएन अरे, त्यो मान्छेहरूको अगाडि चाहिँ मेरो विवाह त्यो प्रकारले भयो, मान्छेहरू हेरेको हेरै भए भन्दै हुनुहुन्थ्यो। अनि जुन ठाउँमा उहाँले रोनु भएको थियो, जुन मान्छेहरूले लखार्दा बुट्टामुनि उहाँ चाहिँ प्रार्थना गर्नुभएको थियो, त्यही बुट्टामुनि अहिले चाहिँ ठुलो मण्डली बनेको छ।
आमेन।
हालेलुया।
हालेलुया।
अनि हाम्रो परमेश्वरले चाहिँ हामीले कल्पना नगरेको, हामीले कहिल्यै पनि हाम्रो दिमागले सोच्न नसकेको कुराहरू चाहिँ हाम्रो परमेश्वरले गर्नुहुन्छ। हालेलुया।
आमेन।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि यो गवाईद्वारा पनि म धेरै आशिषित भएँ। परमेश्वरले सुरक्षित हामीलाई त्यो ठाउँमा लानुभयो, फर्किनलाई पनि उहाँले सहायता गर्नुभयो। मात्रै म हेर्नेछु है। लुका 12:24 निकाल्नुभयो।
चाहिँ हेर्न सकिन्छ।
भएन।
यो गर्नुभयो होला नि त। के अरे
कागहरूलाई विचार गर, तिनीहरू न त छर्दछन् न कटनी गर्छन्, तिनीहरूको न त भण्डार न ढुकुटी नै छ, तर पनि परमेश्वरले तिनलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादै बढी मोलका छौ। आमेन।
आमेन।
हुन्छ, यो कुरा चाहिँ कसले भन्यो त भन्दा येशू ख्रीष्टले। येशू ख्रीष्टले भन्नुभएको कुरा हो। कसलाई भन्नुभयो त भन्दाखेरि त्यहाँनिर येशूका 12 जना चेलाहरू थिए। अनि 12 जना चेलाहरू सँग उहाँ हिँड्दै गर्दाखेरि अनि उहाँका चेलाहरू चाहिँ त्यहाँनिर चिन्तित भएको येशूले देख्नुभयो। कसरी भन्दाखेरि कसैलाई येशूले माछा मार्दा मार्दै बोलाउनु भयो होइन, अनि कसैलाई चाहिँ करहरू उठाउँदै गर्दा आफ्नो काम गर्दै गर्दा ल मेरो पछि लाग भनेर बोलाउनु भएको चेलाहरू त्यहाँनिर 12 जना चेलाहरूलाई चाहिँ उहाँले बोलाउनु भएको। कसैले परिवार छोडेर आए, कसैले मानव, कसैले सानो सानो 2-4 महिनाको बच्चाहरू पनि छोडेर आउनुभयो होइन, कसैले आफ्नो जागिरहरू कामहरू छोडेर आउनुभयो। अनि येशूसँग हिँड्दै गर्दाखेरि चाहिँ उनीहरू चिन्तित भएको येशूले देख्नुभयो त्यहाँनिर। अनि येशूले चाहिँ आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ है यो कुरा, तिमीहरू के नगर, चिन्ता नगर। अनि आज हामी येशूका को हौ? विश्वासीहरू। आज हामी विश्वासीहरू हौ कि चेलाहरू हौ?
यसको चेला हुनु
हामीले बाइबलमा चेलाहरूले अब के गर्ने होला, येशूसँग हिँडियो, घरमा मेरो बाबुआमाको कसले हेरचाह गर्ला, मेरो घरमा छोराछोरीलाई कसले खुवाइदेला होइन, अब तिनीहरूको पढाइ लेखाइमा कसले ध्यान देला भनेर उनीहरूले मेरो खेतीपाती अथवा कसले लगाइदेला भन्ने कुराको चिन्ता यहाँनिर चेलाहरूले गरेका थिए। अनि येशूले यहाँनिर यति राम्रो उदाहरण यहाँनिर आफ्नो चेलाहरूलाई भन्नुभएको छ, कागहरूलाई विचार गर, तिमीहरूले कागहरूलाई विचार गर त। काग भनेको कस्तो एकदम चराचुरुङ्गी मध्ये कसैले मन नपराउने जनावर हो नि है, पंक्षी हो नि चरा त, ऊ काग त।
पन्छी।
किनभने सुगा भयो भने त घरमा मान्छेहरूले पाल्छन् ल्याउँछन्, कति राम्रो किनी किनी पनि घरमा पाल्नलाई सुगाहरू ल्याउने, उसलाई खुवाउने कुराहरूमा वास्ता गर्ने हुन्छ। तर कागलाई चाहिँ के गरिन्छ, कसैले ल्याएर नि पाल्दैन, कागलाई कसैले मन पनि पराउँदैन। त्यसको कागको रङ पनि आहा कस्तो राम्रो मिठो कलर भन्ने हुन्छ त हुँदैन, कालो कलर हुन्छ होइन, कसैले मन नपराउने त्यो हो। त्यो कागलाई तिमीहरूले विचार गर। अनि तिनीहरू न त छर्छन् न त कटनी गर्छन्, तर पनि परमेश्वरले तिनलाई के गर्नु भएको छ? खुवाउनु भएको छ। हालेलुया।
आमेन।
त्यो कागहरूलाई हेर, कति छन् तिनीहरूको संख्या कति छ, तिनीहरूले न त छर्छन् न कटनी गर्छन्। ए काग आज त्यहाँ यसरी खान नपाएर कागहरू मर्यो गरे भन्ने सुन्नु भएको छ? सुन्नु भएको छैन। मैले पनि सुने छैन। ए कागले यसो गर्यो गरे, त्यहाँनिर काग चाहिँ खान नपाएर मर्यो, कागले त्यहाँ भण्डार गरेर राख्यो भकारी, यहाँ कागको यो भकारी छ, हामीले सुनेका छैनौँ। तर पनि परमेश्वरले तिनीहरूको के गर्नु भएको छ?
जुटाउनु
हेरचाह गर्नु भएको छ। हालेलुया।
आमेन।
उहाँ परमेश्वरले उहाँहरूको त्यो कागहरूको हेरचाह गर्नु भएको छ भने, अनि परमेश्वरले यहाँनिर येशूले भन्दै हुनुहुन्छ, तिमीहरू त चराचुरुङ्गी भन्दा के छौ? बढी मूल्यवान छौ। हालेलुया।
हालेलुया।
परमेश्वरले संसारलाई बनाउने बेलामा होइन, यो संसारको सबै कुरा सृष्टि गर्ने बेलामा सबै कुराहरू परमेश्वरले वचनले बनाउनु भयो। परमेश्वरले यो होस् भन्नुभयो, त्यो होस् भन्नुभयो, जलमा हुने जनावरहरू, माथि हात खुट्टाले हिँड्ने जनावरहरू होउन्, माथि उड्ने पंक्षीहरू होउन् भनेर सबै कुरा परमेश्वरले के गर्नुभयो? मुखले बनाउनु भयो। तर परमेश्वरले मानिसलाई कसरी बनाउनु भयो त? परमेश्वरले आफ्नै हातले माटोद्वारा बनाउनु भयो। अनि त्यो बनाएर पनि अनि परमेश्वरले कसरी बनाउनु भयो? आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा परमेश्वरले आज मानिस जातिलाई बनाउनु भयो। अनि परमेश्वरले भन्नुहुन्छ आफ्ना चेलाहरूलाई, अनि आज हामी पनि उहाँका चेलाहरू हौँ, अनि भन्दै हुनुहुन्छ तिमीहरू उहाँका हातका के हौ? सिपहरू हौ। तिमीहरू त्यो चराचुरुङ्गी जस्तो होइनौ। अनि तिमीहरू चाहिँ परमेश्वरले बनाइएका व्यक्तिहरू हौ। अनि त्यो भएको हुनाले तिमीहरूले केही कुरामा पनि चिन्ता फिक्री नगर, तिमीहरू बहुत मूल्यका छौ।
भनेर यहाँनिर अनि साँच्चै नै येशू ख्रीष्टले भन्नुहुन्छ। अनि आज हामी चाहिँ येशू ख्रीष्टमा धेरै नै मूल्यवान आज व्यक्तिहरू हौँ। त्यो भएको हुनाले आज हाम्रो धेरै चिन्ता फिक्रीहरू हुन सक्छ। हाम्रो पनि चिन्ता अनि फिक्री अनि समस्या नहुने त कोही पनि छैन संसारमा, होइन? कोही पनि छैन। एउटा सानो बच्चालाई पनि सोध्यो भने उसको पनि चिन्ता हुन्छ, अनि उसलाई पनि हुन्छ मेरो स्कुलमा मैले टिफिन के लाने होला, होइन, होमवर्क छ, अब स्कुलमा कण्ठ गर्नु दिएको कुरा कसरी कण्ठ गर्ने होला, होइन? त्यो बच्चालाई पनि एउटा के हुन्छ समस्या, उसलाई पनि चिन्ता फिक्री हुन्छ त्यो कुराको। अनि एउटा जवान हुँदै गर्दाखेरि मेरो पढाइ कसरी पुरा गर्ने होला, जागिर कसरी खाने होला, मैले के गर्न सक्छु, मेरो परिवारको लागि के गर्न सक्छु भनेर एउटा जवान व्यक्तिलाई त्यो चिन्ता फिक्री हुन्छ। अनि एउटा आमा बुवालाई पनि मेरो छोराछोरीहरूलाई मैले कसरी हुर्काउने हो, कसरी उनीहरूको ख्याल गर्ने हो, होइन, उनीहरूको भविष्य कसरी बनाउने हो भनेर एउटा बुवा आमालाई पनि एउटा चिन्ता हुन्छ। अनि मेरो व्यापार बिजनेस कसरी गर्ने होला, होइन, आर्थिक समस्या हुन्छ परिवारमा। अनि धेरै विश्वास गरेको धेरै समय भइसक्यो तर पनि म निको भएन, किन हो प्रभु भन्ने पनि समस्या हुन्छ। भने सबै कुराको के हुन्छ हाम्रो हरेकलाई हाम्रो पनि आफ्नो समस्या हुन्छ। पास्टर अगुवा हुनुहुन्छ, उहाँहरूलाई त समस्या हुन्न होला, होइन, भन्ने कुराहरू पनि हाम्रो हृदयमा आउँछ। मेरो हृदयमा पनि पहिला त्यो आउँथ्यो, तर त्यस्तो होइन। समस्या भनेको अनि सबै कुराको चिन्ता फिक्री चाहिँ हामी सबैको जीवनमा के हुन्छ, एउटा न एउटा विषय हाम्रो जीवनमा समस्या भएर आइरहेको हुन्छ। तर येशूले यहाँनिर के भन्नुहुन्छ, तिमीहरूले त्यो चिन्ता फिक्री गरेर पनि के गर्न सक्दैनौ गरेर के हामीले त्यो चिन्ता लिने एउटा पढेका थियौँ।